PAC Performing Art Creation.
Mahavir पुन, पहाडदेखि प्रविधिको शिखरसम्म। सन् 1955 को जनवरी 22 मा म्याग्दीको नाङ्गी गाउँमा एउटा बालक जन्मिन्छ। नाम राखिन्छ महावीर। गाउँ दुर्गम थियो, जहाँ न त सडक थियो, न बिजुली, न त उचित विद्यालय। बिहान सबेरै उनी भेडा बाख्रा चराउन जान्थे। दिउँसो खेतबारीमा आमा बुवालाई सघाउँथे अनि बेलुकी टुकीको मन्द उज्यालोमा अक्षर चिन्न खोज्थे। गाउँमा पढाइको अवस्था निकै कमजोर थियो। किताब र कलम दुर्मिगा, योग्य शिक्षक झन दुर्लभ। तर महावीरका बुवा आमाले शिक्षा नै भविष्यको ढोका हो भन्ने विश्वास राखे। उनीहरूले आफ्ना सपना र सुविधा त्यागेर पनि छोरालाई पढाउने निर्णय गरे। त्यही त्यागले महावीरलाई शिक्षामा निरन्तर अगाडि बढ्न प्रेरित गर्यो। पढाइ पुरा गरेपछि महावीर शिक्षक बने। करिब 13 वर्षसम्म उनले विभिन्न विद्यालयमा अध्यापन गरे। यी वर्षहरूले उनलाई गाउँकै पीडा देखायो। बालबालिकामा क्षमता त थियो, तर अवसर थिएन। उनले महसुस गरे, केवल परम्परागत पढाइले मात्र परिवर्तन ल्याउँदैन, शिक्षा र प्रविधि सँगै पुग्नुपर्छ। यसै सोचले उनलाई अमेरिका पुर्यायो। अनेक सङ्घर्षपछि उनले संयुक्त राज्य अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्कामा छात्रवृत्ति पाए। त्यहाँ उनले विज्ञानमा अध्ययन गरे र कम्प्युटर, नेटवर्किङ, इन्टरनेट जस्ता आधुनिक प्रविधि गहिरोसँग बुझ्न थाले। धेरै नेपाली युवा जस्तै उनले त्यहाँ करियर बनाउने सपना देखेनन्। बरु भित्रै भित्रै एउटा आवाज सुनिन्थ्यो, यो ज्ञान मेरो गाउँका लागि हो, मेरो देशका लागि हो। नेपाल फर्किएपछि वास्तविकता झन कठोर थियो। गाउँ अझै पनि उही, न बिजुली, न टेलिफोन, इन्टरनेट त कल्पनाभन्दा बाहिर। तर महावीर निराश भएनन्। उनले दानमा पाएका पुराना कम्प्युटरहरू विद्यालयमा ल्याएर राखे। बिजुलीका लागि ससाना जलविद्युत परियोजना बनाए। यसरी उनले पहिलो पटक आफ्नै गाउँमा कम्प्युटर चलाउन सके।
नेपालको कुनै पनि गाउँमा टेलिफोन अथवा कुनै पनि किसिमको कम्युनिकेसन सुविधाहरू थिएन र हामीले यो प्रविधिलाई प्रयोग गरेर गाउँको बिचमा एउटा लोकल कम्युनिकेसन सिस्टम डेभलप गर्ने पनि थियौँ।
सन् 2001 मा रुखमा टिभी डिस झुन्ड्याएर उनले पहिलो पटक नाङ्गीलाई इन्टरनेटसँग जोड्न सफल भए। यसैबाट सुरु भयो नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट, जसले दर्जनौँ गाउँलाई शिक्षा, स्वास्थ्य र सञ्चारसँग जोड्यो।
Especially in the rural areas of Nepal. So for me, open and free internet it should be open and free, not only in terms of regulations, Or accessibility. It is accessible for everybody in the urban areas, but it should be free of cost, or it should be free of, you know, some subsidized, free in some subsidized rate, even for the people who are living in the, you know, bottom of the pyramid, or for the people who are, you know, below the poverty line. So just saying it free and open does not make any sense for those people who cannot afford to have it.
Internet बिना आधुनिक शिक्षा अधुरो हुन्छ। त्यसपछि उनले बीबीसीलाई पत्र लेखे। त्यो पत्रले संसारभरका दाताहरू र स्वयंसेवीहरूलाई नाङ्गीसम्म ल्यायो। महावीरको यात्रा त्यतिमै रोकिएन। उनले बुझिसकेका थिए, नेपाललाई केवल इन्टरनेट होइन, आफ्नै आविष्कार र प्रविधि चाहिन्छ। यही सोचले 2012मा उनले राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर स्थापना गरे। सुरुमा स्रोत जुटाउन कठिनाइ भयो। सरकारले पर्याप्त सहयोग गरेन, तर उनले आफ्नै जग्गा दान गरे, जनस्तरबाट चन्दा सङ्कलन गरे र साना जलविद्युत आयोजना निर्माण गरेर आम्दानी उठाउने योजना अघि बढाए। यस केन्द्रले धेरै काम गर्यो। कृषि उपकरण, स्वास्थ्य सामग्री, शैक्षिक सामग्री विकास गर्दै आयो। यसले नेपाली युवालाई आफ्नै आइडियामा विश्वास गर्न सिकायो।
केही भाइ बहिनीहरूले खास गरी शैक्षिक सामग्रीहरू कक्षा 8, 7, 8, 9, 10, 11, 12 देखि लिएर तल्लो लेभलका विद्यार्थीहरूलाई पढाउने विभिन्न किसिमका शैक्षिक सामग्रीहरू उत्पादन गरेर त्यो शैक्षिक सामग्रीहरू पनि अहिले बजारमा ल्याउनलाई तयार गरिरहेका छन्।
महावीर पुनको योगदानलाई विश्वले मान्यता दियो। उनले 2007मा रामन म्याग्सेसे पुरस्कार पाए। 2014मा उनी इन्टरनेट हल अफ फेममा सूचीकृत भए। अन्य धेरै पुरस्कार र मान सम्मानले उनको योगदानलाई प्रमाणित गरे। तर उनको लागि सबैभन्दा ठूलो पुरस्कार भनेको गाउँका बालबालिकाले पहिलो पटक इन्टरनेट प्रयोग गर्दा देखाएको खुसी थियो। 2025 सेप्टेम्बरमा उनी नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बने। पद उनको चाहना थिएन, तर जिम्मेवारी ठूलो थियो। अब उनीसँग नीति बनाउन सक्ने अवसर थियो, जसले लाखौँ बालबालिकाको भविष्य निर्धारण गर्न सक्थ्यो। आज महावीर पुन अझै त्यही बाटोमा छन्, जहाँ इच्छा हुन्छ, त्यहाँ बाटो हुन्छ भन्ने विश्वाससहित। उनी नाङ्गीका त्यो सानो बालकका सपना बोकेर हरेक दिन अगाडि बढिरहेका छन्। उनका लागि जीवन केवल व्यक्तिगत सफलताको कथा होइन, बरु सम्पूर्ण समुदायलाई शिक्षा र प्रविधिको उज्यालोमा लैजाने यात्रा हो। शुभकामना।